र भित्र पनि सब्जी काटेको काटेको गर्नुहुँदैछ दिदीहरूले, त्यही त नि। हेलो हाई, दिदीहरू नै आएर बहुत काम गरिराख्नु भएको छ यहाँ।
कटारी एउटा
यहाँ बहिनी पनि आउनुभएछ। हाई बुनु, यता हाई भन। ए तेरि, हाम्रो बहिनी पनि आइपुग्नु भएको छ। र उहाँ पनि दिदीहरूले सब्जी पकाउनु हुँदैछ भित्र पनि। यो चाहिँ भित्र खानुको लागि माछा मासु नि। उयसमा चाहिँ के पाएको छ त्यो?
दन्तं बुधाय नमो स्वाहा। बृहस्पति
लु साथीहरू, अहिले चाहिँ होम लगाउनु सुरु गर्नुभयो।
कर्तुमञ्जनेषु ओम बृहस्पताय
हजुरले देख्न सक्नुहुन्छ।
झन् नाति बाहिर निकाल्नुहुन्छ।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। र साथीहरू, मेरो नाम हो राजकुमार लोहार। र साथीहरू, आज चाहिँ डेट हो 16 मार्च 2026। र साथीहरू, अहिले चाहिँ म छु रोइङ अरुणाचल प्रदेशमा। र आज मेरो कान्छा मामा ससुराको छोराको छोरा भएको छ र आज 11 दिन भयो र आज उनको न्वारन हुन गइरहेछ। र अहिले चाहिँ म छु रोइङ अरुणाचल प्रदेशमा र अहिले यहाँको दृश्य हजुरलाई देखाउन गइरहेको छु है त, न्वारनको। यहाँ यी हाम्रो नयाँ बाबु, आज उनकै न्वारन हो। र यहाँ चाहिँ बाबुको मम्मी। हेलो हाई। आज 11 दिन भयो नि बुनु? 11 दिनको न्वारन आज नियम गर्ने होइन? ल, खुसी लाग्यो। र अब नियम चाहिँ यता हुन्छ, यहाँ भित्र। यहाँ सबै सामग्री तयार भइसक्यो। गुरुजी उहाँ हुनुहुन्छ। हेलो गुरुजी, नमस्ते।
नमस्ते।
राधे राधे।
राधे राधे।
उहाँ चाहिँ चुनपरादेखि आउनुभएको गुरुजी चाहिँ साह्रै राम्रो हुनुहुन्छ गुरुजी। अहिले यहाँ के अब सुरु गर्ने बेला भयो अहिले? सबै तयारी भयो सामान है? लु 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 लु, अब सामान पनि तयारी भइसकेको छ। यता चाहिँ हाम्रो सालाजीको भाउजू हुनुहुन्छ, माइली भाउजू होइन? हेलो हाई। यहाँ सानो बाबु, ए सानो बाबु। यहाँ चाहिँ हाम्रो साली। हेलो हाई। ऊ चाहिँ साली। ए दिदीहरू, हेलो हाई। यहाँ सब्जीहरू काटिङमा उहाँ दिदी पनि हुन्छ, यता दिदी पनि हुन्छ। सबै दिदीहरू लागिराख्नु भएको छ। यो चाहिँ के काट्नु भएको?
यो चाहिँ सब्जी।
सलादको लागि के सब्जी? सब्जी नि?
सब्जी। अनि यो चाहिँ पनि सब्जीको लागि यो सलाद।
कोपी सलादको लागि होइन? ल ल, ठिकै छ नि त। ल, सबै लागिराख्नु भएको छ अहिले। उहाँ चाहिँ दिदीले चाहिँ धमाधम खोर्सानी काटिराख्नु भएको छ।
खोर्सानी।
दिदी हाई।
हाई।
सन्चै?
सन्चै भाइ।
ल ल।
म त यहाँ सब्जीलाई पो खोर्सानी काट्दैछु।
हो त अनि।
भाँडामै राख्नुपर्छ होला नि।
दिदी हाई। यहाँ चाहिँ दिदी हुनुहुन्छ, हाम्रो सालाको ठुलो भाउजू।
जेठानी दिदी भन्नु।
मेरो चाहिँ जेठानी दिदी होइन, सालाको चाहिँ भाउजू हुनुहुन्छ नि त, मेरो चाहिँ जेठानी दिदी हुनुहुन्छ नि त अनि।
बाबु।
यहाँ चाहिँ हुनुहुन्छ मामा, कान्छा मामा। उहाँको नातिको आज न्वारन। यहाँ चाहिँ पानी आएर बर्बाद भइसक्यो साथीहरू। हेर्नु न, पुरा पानी आएको आएकै छ, खतरा पानी आउँदैछ यार। पुरा पानी आएको आएकै आएको आएकै, पानीले बर्बाद भइसक्यो। हेर्नु न, पुरा पानी आइरहेछ यार, बर्बाद पानीले। उहाँ चाहिँ दिपाजीको सबैभन्दा सानो मामा हुनुहुन्छ, कान्छा मामा, मेरो मामा ससुरा। आज उनीको छोराको छोराको न्वारन। ल, यहाँ चाहिँ भात पकाउनु सुरु गरेको। आजको चामल चाहिँ हो बासमती राइस नि, बासमती राइस। यहाँ कुकम्यान चाहिँ गोपालजी हुनुहुन्छ, मेरो ज्वाइँ पनि साथी पनि। आज ऊ र म दुईजना अब लागिन्छ यहाँ भात बनाउनुलाई चाहिँ है त। ल साथीहरू, अब यो चाहिँ भात चामल हालियो अब हो। यसलाई चलाउँदै गर्नुपर्छ, नभए फेरि साह्रो पर्छ। यो चाल्नी भात हो के, चाल्नी भात पकाउनु बहुत साह्रो छ। त्यसलाई पनि हाल्दैन?
त्यसलाई होइन, त्यो अघि हालेको।
यो अर्को प्याकेट हो क्या?
खुल्दा खुल्दा धेरै भइहाल्यो, हालिहाल्नु, अगाडि गइरहेको।
यो त साथीहरू, यो चाहिँ चाल्नी भात है।
दुईवटा पानी कम्ती हुँदो रहेछ नि त। यत्रो पानी हालेको हालेको।
पुरा हावाले पनि धुवा यो भएर भएन यार। यस्तो पाराले साह्रो पर्छ भेट्नु पर्छ। मेरो जेठान दाजु, हेलो हाई।
हाई, हाई।
दादाले के सामान लिएर आउनुभयो, पानी बोक्नु हुँदैछ दादाले चाहिँ। दादा पनि मेरो सालाको सबैभन्दा ठुलो दादा। यो चाहिँ उहाँको गाडी, नयाँ गाडी लिनुभएको छ र उनले पनि चलाउनुहुन्छ। यहाँ चाहिँ दिपाजी हाई भन। दिपाजी, म अनि मेरो छोरी रूपा तिनजना आएको छौँ अहिले मामा घरमा। उहाँको कान्छा मामा हुनुहुन्छ, सबैभन्दा सानो मामा हुनुहुन्छ। र उनको मामाको नाति भएको छ के, खुसीको खबर हो के यो त। लो साथीहरू, भात पाकिसक्यो, पाकेर अब निकाल्नु थालेको। हजुरले देख्न सक्नुहुन्छ, मेरो साथीले निकाल्नु हुँदैछ भात चाहिँ। ए, यो चाल्नी भात भनिन्छ यसलाई, खानु लागि मजा हुन्छ के, बासमती राइसको भात।
नरः सुराग्निः स्वस्तिताय देव
ल अब अहिले चाहिँ पढ्नु सुरु गर्नुभयो पण्डितजीले, गुरुजी। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो साला, उनको छोराको न्वारन हुन गइरहेछ अहिले।
अग्नियं स्वस्ति आदिकृताय स्वस्ति पन्थी नरः चन्द्रमाय सूर्यं चन्द्रमाय सविताय पुनर्धाताय जातनयः सम्मङ्गेः ममं हिताय स्वस्ति आदित्याय विराष्टो भूताय देव भवन्तु अस्तु भवन्तु अस्तु। ओम ओम आसोः निर्संवृषा भवो।
ल साथीहरू, अब चाहिँ सब्जी पकाउनुलाई लागेको हामी। र अब यहाँ ब्रोइलरको मिट पाक्नेछ र भित्र चाहिँ माछा पाक्दैछ, माछा सब्जी। खोइ मिट चाहिँ खोइ देखाउ त, मिट ए मिट छ 20 केजी मिट। र अब यहाँ चाहिँ ब्रोइलर पाक्नु गइरहेछ अहिले। र भित्र पनि सब्जी काटेको काटेको गर्नुहुँदैछ दिदीहरूले, त्यही त नि। हेलो हाई दिदीहरू नै आएर बहुत काम गरिराख्नु भएको छ यहाँ।
कटारी एउटा
यहाँ बहिनी पनि आउनुभएछ। हाई बुनु, यता हाई भन। ए तेरि, हाम्रो बहिनी पनि आइपुग्नु भएको छ। र उहाँ पनि दिदीहरूले सब्जी पकाउनु हुँदैछ भित्र पनि। यो चाहिँ भित्र खानुको लागि माछा मासु नि। उयसमा चाहिँ के पाएको छ त्यो दाल? कुकरमा दाल है। हो ठुलो छ नि है। ल ल ल, ठिकै छ नि त। मेरो कुकर होइन हो त अनि युट्युबरको कुकर भन्नुपर्छ नि त। हो त अनि। अनि यो चाहिँ ब्रोइलरको मासु, यो चाहिँ भित्र खानुको लागि होला। अनि यता लोकल मासु, यहाँ चाहिँ नि लोकल मासु अब पाक्नु गइरहेको छ उता चाहिँ। यहाँ चाहिँ आज त पुरा मासु नै मासु। यता माछा भइसक्यो नि, पाकिसक्यो?
भान्जीले लोकल कुखुरा बनाउँदैछिन्।
हो त अनि।
त्यो कुकर चाहिँ देखो, त्यो युट्युबर ज्वाइँको कुकर।
हो त, यो चाहिँ मेरो कुकर, युट्युबरको कुकर ठुलो छ, 14 किलो दाल पाक्छ।
ठुलो छ।
यहाँ चाहिँ अब माछाहरू, यहाँ चाहिँ के भयो माछाको?
यहाँ माछाको सब्जी।
ए माछाको सब्जी दिदीले पकाउनुपर्छ। कति कति। अनि यो चाहिँ टाउको। अनि यता चाहिँ यसमा चाहिँ के छ? ए यहाँ त पुरा टाइट छ। ओ यो त उयो पनिर, दुईवटा पनिर हो।
तिल मटरको चटनी।
ओ यो तिल मटरको चटनी, उता चाहिँ पनिर छ नि, पनिरको सब्जी।
यहाँ लोकल मासु।
यो चाहिँ लोकल मासु। ए कति कति नि। ल ल साथीहरू, यो चाहिँ ब्रोइलरको मिट पकाउनु लागेको। यहाँ हाम्रो साथी चाहिँ पुरा लागिराख्नु भएको छ एकदम। थेत्तेरिका, बिहानदेखि लागिराख्नु भएको छ। बोइल गरेर बेसी फेता भयो जस्तो लाग्छ नि। बोइल बेसी भयो नि त मासु। ठिकै छ। ल साथीहरू, अहिले चाहिँ अम लगाउने टाइम भएर अम लगाउनु थाल्नुभयो। हजुर देख्न सक्नुहुन्छ दृश्य।
ओम राहु नमो स्वाहा।
गोबरले लिपेर त्यो पङ्गल बनाएर गोलो बनाएर त्यसमा दुध
बाबु त सुतिराख्नु भएको छ अहिले।
राखेर त्यहाँदेखि अब
ल अम।
बोकेर निकाल्नुपर्छ।
हेलो दाइ, नमस्ते। ल दाइ पनि आउनुभयो हाम्रो दाइ शान्तिपुरदेखि।
ठीक है ना मामा जी?
ठीक है, ठीक है।
वाह, अभी यहाँ में सब्जी
मीट बन रहा है अभी।
मीट क्या का मीट बन रहा है?
चिकन, बॉयलर।
चिकन एक कलर अलिक कम्ती भयो।
आज का कारीगर आप?
देखिए, गोपाल जी है और साथ में हम है दोनों।
ठीक है।
क्या करेंगे अभी, मिलजुल के कर रहे हैं।
हाँ, करना है। बारिश का वजह से क्या तकलीफ हो गई।
बारिश का वजह से।
मलाई भिजी भिजी आएको।
भिजी भिजी आएको। को एक्लै आउनुभएको?
बारिश आ रहा है बहुत जोर से यार रोइङ में। ये देखिए, आप लोग देख सकते हो, देखिए बहुत जोर से बारिश आ रहा है। इतना ज़्यादा बारिश आ रहा है कि कुछ कर नहीं पा रहे हमें। लु साथीहरू, अहिले चाहिँ खाना बाँड्नु थालेको हामीले, किनकि पानी त आइरहेको छ, लेकिन अब खाना सब्जी सबै रेडी भइसक्यो, त्यही भएर कि। वाह भाइ, हाई। ल, के गर्ने, पानी आइरहेको छ, हेर्नु न है माथि बहुत जोर जोरले पानी आउँदैछ सर। पुरा पानी आएर पो पुरा डिस्टर्ब भयो त, हेर्नु पुरा पानी गिरिरहेको छ सर। ल हाम्रो माइली दिदी, दिदी हेलो, हाई, नमस्ते। सबैभन्दा पहिले त उहाँ चाहिँ हाम्रो माइली दिदी, दिदी नै आउनुभयो। र यहाँ त सानो बाबुको मम्मी उता, उहाँ दिदीहरू सबै दिदीहरू आउनुभएको छ। यता आमा, आमा नमस्ते। एक्लै आउनुभएको? कोसँग? ए, साथीहरू है। ल ल ल, हो त नि, सबै साथी साथी है। यहाँ यता हाम्रो छोरी खोइ कता हात हलाउँदै थियो नि। लु छोरी एकबार हाई भनिदेऊ न।
Hi, hello, how are you भन न।
ल भात सब्जी सबै रेडी भएर अब बाँड्नु थालेको साथीहरू। यता पनि निकालिराख्नु भएको छ दिदीहरूले, दिपाजी। उहाँ चाहिँ मेरो कान्छा मामा ससुरा हुनुहुन्छ, उहाँको छोराको छोरा भएको थियो र आज चाहिँ न्वारन पनि अब भित्र सिद्धिसक्यो है त, न्वारन चाहिँ खतम भइसक्यो। अब पढेर अब भात बाँड्नु थालेको। यता बहिनी बुनुहरू खाना खानुहुँदैछ अहिले। यता चाहिँ हाम्रो छोरी, हाई।
बाई।
मेरो छोरी र बहिनीहरू। यहाँ दिदीहरूले खाना बाँड्नुहुँदैछ। दिदी हेलो, हाई। यहाँ दिदीहरू
टेस्टी भएको छ, ज्वाइँहरूले बनाएको।
हो नि?
टेस्टी।
अरे यति मेहनत लागेको छ नि खाना बनाउनु नि, टेस्टी त भइहाल्छ नि। ल आजको खाना सब्जीको आइटम।
कति खानु, मासु,
मासुहरू, दाल छ, यता सलाद, खिरा नि, काँक्रा, सब्जी, निरामिष सब्जी, तिल मटरको चटनी, खोर्सानी, नमक, पापड।
काँक्रा, निरामिष, यता खोर्सानी,
पापड देखाइदिउँ न। ए आइटम कति आइटमको आइटम हो।
माछा।
माछा पनि छ, माछा पनि छ त नि साँच्चै। हो त नि, बहुत आइटम छ यार।
ज्वाइँहरूले आज बनाएको पानीमा भिजी भिजी।
हो त अनि मेहनत चाहिँ आज बहुत लागेको छ, लेकिन जे पनि होस्। बुनु कस्तो लाग्दैछ सब्जी? हाँ, कस्तो लाग्छ आज सब्जी? कस्तो टेस्टी छ कि छैन भन? टेस्टी छ? नानी कस्तो छ सब्जी? टेस्टी छ? ल, हो त अनि। कम त मेहनत लागेको, आगो नजलेर, त्यही त अनि।
छोरीहरूले त भन्नु पर्दैन।
ल खाऊ आरामले, ल सरम नगर्नु है।